Good morning all of you. Today we are discussing about financial year 2082-83 budget goals and priorities. It means आज चाहिँ हामी आर्थिक वर्ष तत्कालीन चलिरहेको आर्थिक वर्ष 2082-83 को बजेटको गोल्सहरू के के छन्, यसको प्रायोरिटिजहरू के के छन् बारेमा यसको विस्तृत अध्ययन गर्नेछौँ। सो भिडियोलाई अगाडि बढाउँ। अब यहाँ तपाईँहरूले टपिक हेर्न सक्नुहुन्छ, फाइनेन्सियल इयर 2082-83 अथवा 82-83 को बजेट गोल्सहरू होइन, जुन चाहिँ यहाँ गोल्सहरू देख्न सक्नुहुन्छ 1 2 3 क्रमशः 5वटा, मेनली 5वटा गोल्सहरू रहेका छन्। यी गोलहरूलाई कसरी अध्ययन गर्ने त भन्ने विषयमा आज हामी विस्तृत छलफल गर्ने गइरहेका छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, जसमा चाहिँ हामीले पाँचवटा गोल्सहरू लिएका छौँ। यी पाँचवटा गोल्सहरूलाई कसरी रिमेम्बर गर्ने, सम्झिने भन्नका लागि चाहिँ हामीले एउटा ट्रिक बनाएको छौँ, जसमा लेखेको छ HMM सोसल सर्भिस भनिरहेको छ। जसको मिनिङ के हुन्छ भन्दाखेरि HMM social service गर्दैछौ भन्ने चाहिँ हाम्रो यी पाँचवटा माथिका टपिकहरूलाई चाहिँ सम्झिन एकदम सजिलो बनाउँछ। तपाईँहरूले एकचोटि यो भिडियो हेर्नुभयो भने पछि चाहिँ बारम्बार ती कुराहरू पढिराख्नुपर्ने जरुरत देखिँदैन। त्यो सर्ट ट्रिकहरूलाई हामीले एकचोटि तपाईँहरूलाई समराइजहरूलाई चाहिँ देखाउन खोज्यौँ, जसमा चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ हाई यहाँ हेर्न सक्नुहुन्छ एचको मिनिङ, एचले के चाहिँ इन्डिकेट गर्छ भन्दाखेरि जसले हाई इकोनोमिक ग्रोथलाई इन्डिकेट गर्छ, जुन चाहिँ हाई इकोनोमिक ग्रोथ हुने बित्तिकै पोभर्टी चाहिँ रिड्युस हुन्छ। त्यसमा चाहिँ सेकेन्ड यामले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि मोर जब्सहरू, धेरैवटा के हुन्छ मोर क्रिएट जबहरू चाहिँ इन्डिकेट गर्छ। त्यसै गरी अर्को यामले चाहिँ मोडर्न टेक्नोलोजीलाई जनाउँछ र सोसियलले सोसियल प्रोटेक्सनहरूलाई पनि जनाइहाल्छ। त्यसै सर्भिसले चाहिँ क्वालिटी सर्भिसहरू इम्प्रुभमेन्टलाई चाहिँ इन्डिकेट गर्छ। अब एकचोटि हामी यी पाँचवटा पोइन्टहरूलाई चाहिँ हामी एकचोटि राम्रोसँग ध्यान दिउँ, जसले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ एक नम्बरले के भन्छ भन्दाखेरि achieve high sustainable and broad economic growth to reduce poverty रे। यसले के भन्न खोजेको हो भन्दाखेरिमा चाहिँ तपाईँहरूको यो उच्च एवं चाकिलो आर्थिक वृद्धि र हासिल गरी गरिबी निवारण गर्नु चाहिँ यसको हाम्रो के फर्स्ट प्रायोरिटी अथवा गोल हो, फर्स्ट टार्गेट हो भन्नु खोजेको हो। त्यसपछि सेकेन्ड टर्मले भन्छ हामीलाई प्रमोट इन्टरप्रेनरसिप होइन, यहाँ entrepreneurship and expand public and private investment to create a jobs रे होइन। यसको मिनिङ के हो भन्दाखेरिमा चाहिँ उद्यमशीलता हुन्छ नि, उद्यमशीलता भयो, सार्वजनिक तथा निजी लगानीहरूका हुन्छ नि उद्योगहरू भए, तिनीहरूको विकास र सिर्जना गर्नु चाहिँ हाम्रो आजको आवश्यकता हो भन्ने चाहिँ कुरा हो। त्यसपछि हाम्रो थर्ड टर्मले होइन, थर्ड टर्मले के भन्छ भन्दाखेरिमा चाहिँ increase use of modern technology to improve economic efficiency भन्ने रहेको छ। जसको मिनिङ के हुन्छ भन्दाखेरिमा चाहिँ आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक दक्षता पनि वृद्धि गर्नु भन्ने चाहिँ यसको मिनिङ हुन्छ। त्यसै गरी 4 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले ensure social justice through the social protection and development भनेको छ, जसको चाहिँ मिनिङ हुन्छ हाम्रो सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्नु भन्ने रहेको छ। त्यसपछि 5 नम्बरमा रहेको छ improve quality public service and promote good governance भन्ने रहेको छ। जसले चाहिँ क्वालिटी चाहिँ गुणस्तरीय चाहिँ राम्रो गरेर होइन सुशासनलाई प्रवर्धन गर्नु भन्ने चाहिँ यसको 5वटाको चाहिँ पाँचवटा लक्ष्यहरू टार्गेटहरू रहेका छन्। अब यी लक्ष्यहरूलाई चाहिँ हामी तपाईँहरू मैले पहिले नै भनिसकेँ, यसलाई चाहिँ यसरी सम्झिन सक्छ, सोसियल सर्भिस भनेर सम्झिन्छ, जसको एचबाट हुन्छ हाम्रो अरू केही नसम्झिन तपाईँलाई हाई इकोनोमिक ग्रोथ गर्ने हो। जहिले हाई इकोनोमिक ग्रोथ हुने बित्तिकै के हुन्छ, पोभर्टी घट्दै जान्छ होइन। तपाईँले यति सम्झेपछि तपाईँहरूलाई सजिलो भइहाल्छ। यति सम्झिने चाहिँ आर्थिक वृद्धि हुने बित्तिकै गरिबी निवारण गर्नु भनेपछि तपाईँहरूलाई कुराकानी सबै त्यसको तात्पर्य के हो, त्यो सेन्टेन्सको माथिको सेन्टेन्सको तात्पर्य सबै आइहाल्छ। त्यसपछि सेकेन्ड टर्मले चाहिँ के भन्छ भन्दाखेरि मोर जब्स क्रिएट गर्ने रे, र केद्वारा भन्दाखेरिमा चाहिँ इन्भेस्टमेन्ट गर्ने होइन, इन्टरप्रेनरसिपहरू होइन, उद्यमशीलताहरू बढाउने। त्यसपछि हाम्रो उद्यमशीलता बढायो भने, इन्भेस्टमेन्ट गर्यो भने चाहिँ हाम्रो जब त अटोमेटिक बढ्ने भए, त्यो कुरालाई चाहिँ इन्डिकेट गरेको छ। त्यसपछि मोडर्न टेक्नोलोजी युज गर्ने के को लागि भन्दाखेरि इफिसियन्सीहरू, कार्यक्षमतालाई इम्प्रुभ गर्नका लागि, सुधार गर्नका लागि भन्ने रहेको छ। त्यसरी सोसियल प्रोटेक्सनहरू र इन्स्योर गर्ने के जस्टिक रूपमा सामान्य न्यायिक रूपमा सोसियल प्रोटेक्सनहरू प्रदान गर्ने भनिरहेको छ। क्वालिटी सर्भिसहरू चाहिँ बढाउने के को लागि भन्दा गुड गभर्नेन्स होइन, सुशासन कायम गर्नका लागि चाहिँ क्वालिटी इम्प्रुभमेन्ट गर्ने भन्ने रहेको छ। अब यसको 5वटा गोल्सहरू भइसकेपछि अब प्रायोरिटिजहरू होइन, यसको प्राथमिकताहरू के के छन् त्यो बारेमा अध्ययन गर्न जाऊँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो 5वटा प्रायोरिटीहरू, सरी 5वटा प्रायोरिटीहरूमा चाहिँ के के रहेका छन् भन्दाखेरि तपाईँहरूले यहाँ सरसर्ती पढ्न सक्नुहुन्छ। 5वटा प्रायोरिटीहरू रहेका छन्। हामी एकदम सठिक ट्रिकबाट जाने सजिलो हुन्छ। अब हाम्रो यहाँ 5वटा प्रायोरिटीहरूको मैले त्यहाँ सठिक ट्रिक बनाएको छु। तपाईँहरूले चाहिँ कसरी सम्झिने भन्दाखेरि चाहिँ अब तपाईँहरूले अगाडि चाहिँ यसको गोलहरूलाई चाहिँ एचएमएम सोसियल सर्भिस भन्ने सम्झिनु भएको थियो भने अब यसमा चाहिँ के भन्दा सिटिजनलाई चाहिँ जब सिटिजन नागरिक होइन, जुन चाहिँ एउटा नागरिकले सिटिजनले चाहिँ नागरिकले यहाँ हेर्न सक्छ, सिटिजनले चाहिँ किन चाहिँ जब गर्छ भन्दाखेरि क्यों जब क्यों गर्छ भन्दाखेरि फर ब्यालेन्सको लागि हो नि त होइन, कमाउनको लागि, ब्यालेन्स जमाउनको लागि चाहिँ उसले के जब गर्ने हो। यो कुरालाई, यो सेन्टेन्सलाई बुझेर तपाईँहरूले चाहिँ मेमोराइज गर्न सजिलो हुन्छ। अब जेको मिनिङ के हुन्छ भन्दाखेरि जेओ होइन, जेओको मिनिङ के हुन्छ भन्दाखेरि जब्स एन्ड प्रोडक्टिभिटी बढाउने। त्यसपछि बीको मिनिङ हुन्छ भने बेटर इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्ट गर्ने। त्यसपछि क्यूको मतलब हुन्छ क्वालिटी सोसियल सेक्टर होइन, सामाजिक सेक्टरमा चाहिँ क्वालिटीहरू चाहिँ इम्प्रुभमेन्ट गर्ने। अनि फोरको त्यतिकै जोड्नको लागि बनाएको हो भने ब्यालेन्स के हुन्छ भन्दाखेरि चाहिँ balance growth and social security भन्ने हुन्छ। अब सिटिजन फ्रेन्डली लेस करप्सन भन्ने हुन्छ, लेस करप्सन भन्ने हुन्छ। यो चाहिँ हाम्रो सुरुमै सिटिजनको हिसाबले सिटिजनले नै यो गर्नुपर्ने भएकाले आइसकेको हुन्छ। अब तपाईँहरूलाई एकचोटि एक्सप्लेनेसन गरौँ होइन माथि पोइन्टहरूलाई चाहिँ। अब पोइन्टहरूलाई एक्सप्लेनेसन गर्दाखेरिमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ के भन्न खोजेको भन्दाखेरि चाहिँ entrepreneurship, employment, production and productivity growth. यसको मिनिङ के हो भन्दाखेरिमा चाहिँ उद्यमशीलता, रोजगारी, उत्पादन र उत्पादकमा अभिवृद्धि गर्नुपर्छ भन्नु कि हाम्रो प्रायोरिटी प्राथमिकता हाम्रो होइन, एट फर्स्ट त्यो गर्नुपर्छ भन्नु खोजेको हो। त्यसपछि हाम्रो सेकेन्ड टर्मले के भन्छ भन्दाखेरि expand investment in productivity and quality physical infrastructure भन्छ। यसको मिनिङ यसले चाहिँ एक्ज्याक्ट भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी चाहिँ विस्तार गर्नुपर्छ, बढाउनुपर्छ होइन, हामीले चाहिँ धेरै बढाउने लगानीहरू लगाउनुपर्छ भन्ने चाहिँ कुरो यसले चाहिँ जोड्न खोजेको हो। त्यसपछि हाम्रो अब नेक्स्ट टर्म थ्री पोइन्टले के भन्छ भन्दाखेरि चाहिँ improve the quality of the social sector. सामाजिक क्षेत्रहरू हुन्छ नि, जस्तै सामाजिक क्षेत्रहरूको विभिन्न किसिमका समाज विकासका कुराहरू हुन्छन् होइन, अरू कुराहरू हुन्छ, यसमा चाहिँ हामीले के क्वालिटीहरू चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ अरे होइन, राम्रो क्वालिटी दिनुपर्छ जनतालाई। स्वास्थ्यका कुराहरू हुन सक्छन्, त्यसमा खानेपानीका कुराहरू हुन सक्छन्, त्यो कुराहरू। त्यसपछि हाम्रो फोर्थ पोइन्टले के भन्छ भन्दाखेरि ensure balance development and social security भन्छ होइन। अब तपाईँहरूले अघि आएको थियो नि होइन, ब्यालेन्सको कुरा आएको थियो नि, हो यो यसमा 4 नम्बरले इन्डिकेट गर्छ। अब के हो भन्दाखेरि चाहिँ ब्यालेन्स चाहिँ फिक्स गर्ने, इन्स्योर गर्ने होइन, सीमित गर्ने, केमा भन्दाखेरि डेभलपमेन्ट सोसियल सेक्युरिटी, सामाजिक सुरक्षा र विकासमा हामीले चाहिँ ब्यालेन्स चाहिँ इन्स्योर गर्ने भनेर भन्न खोजेको हो। त्यसपछि अर्को लास्ट पोइन्टले के भन्छ भन्दाखेरि सिटिजन फ्रेन्डली सर्भिस रे। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नागरिक मैत्री सेवा भन्नु खोजेको हो क्या। सिटिजन फ्रेन्डली सर्भिस भन्दाखेरि चाहिँ citizen friendly service and control corruption, करप्सनलाई चाहिँ कन्ट्रोल गर्ने, घटाउने र त्यसपछि हामीले चाहिँ गभर्मेन्टले रिफर्म गर्ने, के अरे हाम्रो जुन सरकार चलिरहेको छ त्यसले चाहिँ के गर्नु, सुधार गर्नुलाई चाहिँ हाम्रो यो 5वटा चाहिँ प्रायोरिटीहरू भए। यसरी 5वटा प्रायोरिटीहरू र माथि रहेका तपाईँहरूले हेर्न सक्नुहुन्छ 5वटा गोल्सहरू चाहिँ तपाईँहरूले यसरी अध्ययन गर्यो भने चाहिँ तपाईँहरूले चाहिँ मेमोराइज हुन्छ होइन, सजिलो सम्झिन सकिने। तपाईँहरूले गोल्स भन्ने बित्तिकै सोसियल सर्भिस र तपाईँहरूले चाहिँ हाम्रो प्रायोरिटिज भन्ने बित्तिकै चाहिँ सिटिजनले जब के को लागि गर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फोर ब्यालेन्सको लागि गर्छ भन्ने सम्झिने बित्तिकै तपाईँहरू कहीँ प्रायोरिटिजहरू पनि अटोमेटिक याद हुन्छन् र गोल्सहरू पनि अटोमेटिक याद हुने भएकाले तपाईँहरूले यो भिडियो बनाएको हो। अब तपाईँहरूले यदि अब कोही नेपाली मिडियमबाट पनि स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ हामीले एउटा नेपाली मिडियमको पनि एउटा लेखेर दिएका छौँ, तपाईँहरूले सरस्वती बुझ्न सक्नुहुन्छ। एकचोटि यहाँ हेर्न सक्नुहुन्छ बजेटका उद्देश्यहरू भनेर रहेको छ। त्यसमा सम्पूर्ण कुराहरू यता लेखेर आएको छौँ, तपाईँहरूले आफूले पढ्न सक्नुहुन्छ। यसरी राम्रो भिडियो बनाएर गएका छौँ। अनि पाँचवटा प्राथमिकताहरू पनि राखेका छौँ है यसमा चाहिँ। हो यो भिडियोहरू चाहिँ यता तपाईँहरूले उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादनमा अभिवृद्धि भनेर रहेको छ, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार भनेर रहेको छ, सामाजिक क्षेत्रमा गुणस्तर, यी कुराहरू चाहिँ माथि हामीले भने जस्तै सबै कुराहरू एउटै स्याम नै हुन्। तपाईँहरूले नेपालीमा पनि हेर्न सक्नुहुन्छ भनेर बनाएको हुँ, बुझ्न सजिलो होस् भनेर। अब यी प्रायोरिटीहरू र गोलहरूलाई चाहिँ तपाईँहरूले चाहिँ मेमोराइज र अध्ययन गर्नका लागि चाहिँ तपाईँहरूले मैले भनेको ट्रिक अनुसार नै याद गर्दा चाहिँ सजिलो हुन्छ, इक्जाममा पनि चाँडो लेख्न सकिन्छ, किनकि बिर्सिँदैन होइन। एचएमएम सोसियल सर्भिस, सोसियल सर्भिस होइन, सिटिजन जब के को लागि गर्छ भन्दाखेरि जब के भनेको क्यू सम्झिने, के को लागि गर्छ भन्दाखेरि फोर ब्यालेन्स रिक्वायरमेन्ट अथवा ब्यालेन्स म्यानेजमेन्टको लागि चाहिँ गर्छ भन्ने कुरा यति सम्झेपछि तपाईँहरूलाई चाहिँ अब धेरै कुराहरू सम्झिराख्नु पर्दैन होइन, बारम्बार पढिराख्नु पनि पर्दैन, दिमागमा छाप बसिरहेको छ र इक्जाममा लेख्न सजिलो हुन्छ। र इक्जाममा प्राय फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटैमा यो आउने भएका कारण यो चाहिँ हामीले बनाएका हौँ। सो भिडियो कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया जनाइदिनु होला होइन। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तै खाले भिडियो ल्याउँछौँ भन्ने प्रतिज्ञा गर्दै हामी बिदा माग्छौँ। हस्, नमस्कार।